दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला। खास गरी धार्मिक, सांस्कृतिक र आध्यात्मिक रूपमा नेपाल भारत सम्बन्ध अहिले कुन स्थितिमा छ, यो सम्बन्धलाई नेपाल हित अनुकूल बनाउने सूत्रहरू, उपायहरू के छन्, यी विषयमा केन्द्रित रहेर आज हामी एकजना धार्मिक अभियन्ता, अध्येता, धार्मिक नेता पनि भन्दा हुने हिन्दु जागरण नेपालका अध्यक्ष, श्रीमद् भागवतका प्रवक्ता अनि राष्ट्रिय सन्त महासभाका महासचिव पण्डित रामकृष्ण उपाध्यायलाई स्वागत गरौँ। आउनुहोस्, स्वागत छ सर।
धन्यवाद छ र टेलिभिजनका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद, स्वागत पनि।
एकजना तपाईँलाई त कति उपमा दिने सर, धार्मिक, सांस्कृतिक, आध्यात्मिक रूपमा यति धेरै सक्रिय हुनुहुन्छ, एउटा यो क्षेत्रको अगुवा, सचेत लिडरसिप हुनुका नाताले नेपाल भारत सम्बन्धलाई अहिले यहाँले कुन कुन तहमा हेर्नुहुन्छ?
नेपाल र भारतको सम्बन्ध पहिलेदेखि नै छ। एक प्रकारले भनौँ भनेदेखि राजनीतिक सम्बन्ध, राजनीति गर्नेवाला व्यक्तिहरूले आफ्नो स्वार्थ र अभिष्ट पुरा गर्न र डुबाउन उठाउन सम्बन्ध राख्लान्, तर सांस्कृतिक जुन सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, यो सम्बन्ध चाहिँ जस्तो सुकै राजनीति तलमाथि उचालिएर पछारिए पनि यो विषयमा चाहिँ फेरि कसैले पनि डिगाउन सके पनि छैन। केवल र नेपाल र भारत मात्रै होइन, विश्वमा 1 अरब जनसङ्ख्याभन्दा बढी भएका जुन सनातन धर्मावलम्बीहरू छन्, यिनीहरूको आस्थाका केन्द्रहरू भनेको नेपाल भारत नै हुन्। नेपाल र भारतसँग उनीहरूको राजनीतिक विषयमा मनमुटाव होला, होइन, राजनीतिक विषयमा मनमुटाव होला, तर बद्रीनारायणप्रति उनीहरूको हेय भाव छैन र मुक्तिनाथप्रति, गण्डकी शालिग्रामप्रति हेय भाव पटक्कै छैन, सम्माननीय भाव छ। तर यही हो, यो राजनीतिका जुन स्वार्थ हुन्छन् यसले गर्दाखेरि मात्र बिगारिएको जस्तो देखिन्छ, त्यो अन्यथा एक अर्कामा त सद्भाव छ।
प्रकृतिले जोडेको छ, जनस्तरको सम्बन्धले जोडेको छ दुई देशलाई, तर अब यो जति वैभवशाली छ हाम्रो सम्बन्ध, यसबाट हामीले लाभ कसरी लिने?
हजुर, लाभ लिनको लागि अलिकति मास्टर प्लान गर्नुपर्दछ, विचार गर्नुपर्दछ हामीले के गर्ने।
हजुर,
हामीले वास्तवमा भन्नु भनेदेखि भारतसँगको लाभ त हामी दोस्रो चरणमा भन्ने कुरा गरौँला, तर नेपालकै सम्पदासँग पनि लाभ लिन नसकिरहेको अवस्था यो नेपाल हो। पहिला त आफ्नो शरीरबाटै, शरीरमै बल सिर्जना गर्दैन, शरीरमै पावर क्रिएट गर्दैन, अनि अरूको सहयोगले म युद्ध जित्छु भनेर हिँडे जस्तै भइरहेको छ नेपालको परिस्थिति। नेपालका भनौँ अहिले भारतको यदि कुनै पनि तीर्थस्थलमा जानु हो भनेदेखि यातायातका जुन प्रकारको सुविधा, बाटोघाटोको व्यवस्थाहरू, अनि उनीहरूले त्यसलाई गएर मिडियाबाजी गर्नु, प्रचार प्रसारमा व्यापकता दिनु, हाम्रो नेपालको कहाँ छ? ल मुक्तिनाथको विषयमा केही युट्युबका सञ्चालकहरूले, केही त्यहीँको सम्पदा प्रेमीहरूले आफ्नो तर्फबाट अलिअलि गरेको भए तापनि सरकारी तौरबाट हाम्रो नेपालको मौलिक सम्पदा यो हो, यसका संस्कृतिहरू यो हो, यो परम्परा हो भनेर आधिकारिक रूपमा के चाहिँ प्रसारण भएको छ र यहाँ? केही नै छैन। यहाँ त जुनसुकै टेलिभिजन हेरौँ, जुनसुकै च्यानल हेरौँ, अनि फलानु नेताले यसो भन्यो, फलानुले यसो भन्यो, यिनीहरूका त्यो झुटा कुरा, असत्य कुराहरूको प्रचार प्रसार सिवाय केही पनि छैन। त्यो हुनाले मलाई के लाग्दछ भनेदेखि हामीले अरूसँग, छिमेकीसँग राम्रो सम्बन्ध बनाउनको लागि प्रयास गर्नु नराम्रो होइन, तर मैले त घरमा झगडा गर्नु भएन नि त। मैले घरमा झगडा नगरिकन मेरो घर मैले मिलाउन सकेँ भनेदेखि चाहिँ छिमेकी पनि आफै मेरो व्यवहारले आकृष्ट हुन सक्छ। त्यसकारण पहिलो चरणमा चाहिँ मलाई लाग्दछ हाम्रो मौलिकता पशुपतिनाथजीको विषयमा पनि त्यहाँभित्रका गहनताका कुराहरू के के छन् भन्ने कुरा सरकारी तौरबाट बाहिर कहाँ छ र? खोइ छैन। एउटा बस भगवान शिवजीको श्रीविग्रह छ, त्यहाँ गएर दर्शन गरी त शिवजीको पशुपतिनाथजीको दर्शन गर्न आउने व्यक्तिहरूले के के दर्शन गर्नुपर्दछ भनेर जस्तो प्रकारले भारतमा आफ्नो बद्री, केदार, जमुनोत्री आदि विभिन्न तीर्थस्थलहरूको जसरी उसले मिडियाबाजी गर्दछ, प्रचार प्रसार गर्दछ, अनुसन्धान गरेर बाहिर ल्याउँदछ, त्यो खालको यहाँ खास नदेखिएको कारणले गर्दा आफ्नै सामानलाई बिक्री गर्न नसकिरहेको यहाँ अवस्था भएकोले हामीले अरूसँग चाहिँ व्यापारको सम्झौता गर्न चाहिँ कसरी गर्न सकेला, यो चाहिँ ज्वलन्त प्रश्न छ है।
हामीले हाम्रै सम्पदा, हाम्रै संस्कृति, हाम्रै शक्तिको प्रचुर प्रसार प्रसार कसरी गर्ने त?
यसलाई हामी तपाईँले प्रयास गरेर मात्रै हुँदैन, हामीले टेवा दिने हो, हामीले टेवा किन दिने भनेदेखि हामीलाई चित्त दुख्छ, आफ्नै चिज नष्ट भइरहेको देख्दाखेरि साह्रै चित्त दुख्छ। यही बाटोमा हिँडिन्छ, मन्दिरको अब त्यो शिवलिङ्गहरूको त्यो दुर्दशा देख्दाखेरि मुटु फुटेर आउँछ। तर संस्कृतमा एउटा श्लोक छ, दयालो असमर्थस्य व्यर्थ एव दयालुता। मनमा दया त छ नि, तर दया गरेर सेवा गर्न आफूसँग केही नभएपछि गर्ने के गरी त? यहाँ समस्या त्यो एउटा जटिल देखिएको हुनाले आफ्नो सम्पदालाई अगाडि यसलाई राजनीति जुन छ नि, राजनीति भने कस्तो रह्यो अहिलेको अर्थमा भने एनी हाउस सत्तामा चाहिँ पुग्नुपर्छ भन्ने मानसिकता भयो। राजनीतिलाई को राजनीति संस्कृत शब्द हो। राजनीतिको अर्थ नीतिहरूको पनि राजालाई राजनीति भनिन्छ अथवा राज गर्ने नीतिलाई राजनीति भनिन्छ। यहाँ नीतिहरूको राजा भनेको के त भने एउटा प्रतिनिधि पात्र विशेष मात्रै नभएर त्यो राजाको अर्थ सर्वश्रेष्ठ व्यक्तित्व भनेर झल्किन्छ। अब यहाँ सर्वश्रेष्ठ पदमा पुगेर उसले के गर्दछ भने आफ्नो पार्टीका व्यक्तिहरू, आफ्नो समूहका व्यक्तिहरूको मात्र हित हुने, उनीहरूलाई अथवा अन्य जनताहरूलाई छलछाम गरेर सत्तामा बसिरहने, हृदयमा सफा नहुने, कोही सफा पुग्यो भने पनि त्यसलाई जसरी हुन्छ बदनाम गराएर तलतिर झराइदिने, यस्ता खालका जुन रणनीति भएको हुनाले राजनीतिले केवल मनुष्यको मात्रै हितको लागि सोच्नै हुँदैन, एउटा सामान्य किरा फट्याङ्ग्राको पनि हक हित र अधिकार र उसको सुरक्षा चाहिन्छ। किनकि यो दुनियाँ इकोसिस्टम हो। यहाँ एउटा पक्षलाई समूल नाश गरिदिनु, अर्कोतिर दुनियाँ हल्लिन थाल्दछ। डुङ्गामा कोही यात्रा सवार गरिरहेछ भने डुङ्गामा चारैतिर बस्यो भने डुङ्गा बराबर जान्छ, अब डुङ्गाको एकातिर मात्रै ओभरलोड भयो भने त त्यो डुङ्गा पल्टिन्छ। स्थिति यही आएको हो। त्यो हुनाले आफ्नो विषयवस्तुलाई चाहिँ अलिकति उजागर गर्न पाए र यसलाई राजनीतिले नै यसलाई एउटा प्रोजेक्टको रूपमा तयार गरेर लिएर जान पाएदेखि आज नेपालमा पर्यटन गर्न पर्यटकहरू जान्छन्, के भनेर जान्छन्, के हेर्न जान्छन्? पोखरामा गएर त हिमाल हेरेर, हिमाल पनि धार्मिक क्षेत्र हो, हिमाल पनि धार्मिक क्षेत्र हो। अनि अब कुन चाहिँ ठाउँमा मलाई एउटा उदाहरण दिनु, यो चाहिँ हेर्नु पर्दछ, त्यो यस्तो सुन्दर बनाएको छ। अब हामी दुबई गयौँ, अब दुबईमा हेर्न जाने हो भने त्यो एक प्रकारको मरुभूमि स्थल हो। उसले एक एउटा सामानहरूको पनि फुलहरूको कलेक्सन गरेर 3-4 किलोमिटर घुम्दाखेरि पनि नसिद्धिने तरिकाले त्यो व्यवस्थापन गराएको छ, त्यही नै पैसा उत्पादन गराएको छ। यहाँ त हामीले त्यस्तो गर्नै पर्दैन। सामान्य बाटोघाटोको सुविधा, अलिकति व्यवस्था, त्यसको प्रचार प्रसार गर्ने हो भनेदेखि त जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यस्तो क्षेत्र हो नि त यो। त्यो हुनाले राजनीति गर्नेवाला व्यक्तिले एकातिर मात्र दृष्टि लाउनु हुँदैन। सर्वाङ्गीण विकासको लागि जबसम्म सोच बन्दैन तबसम्म हामी तपाईँहरूको प्रयासले नै जोगिएको अहिलेसम्म भन्नुपर्छ। हामी तपाईँहरूको प्रयासले नै केही न केही जोगिया हो, नभएदेखि उसको मात्रै भरोसा पऱ्यो भने त सिद्धिसक्थ्यो।
राजनीति मूलनीतिले जब हाम्रो आफ्नो शक्तिलाई बजारीकरण गर्न सकेन भने यसलाई अब अहिले त ग्लोबलाइजेसनको युग भन्छन् सर, जनस्तरबाटै नागरिक तहबाटै राजनीतिमाथि हस्तक्षेप गरेर यो मूल बाटोमा हिँड भन्ने अवस्था छैन, त्यो बनाउन सकिँदैन।
हजुर, ए बनाउन नसकिने होइन, निरन्तरता दिनको लागि निरन्तरता दिन अलि समस्या छ। व्यक्तिले कोही मिडिया चलाइरहेका छन् भने उनीहरूलाई मिडिया चलाउन समस्या परिरहेछ होइन। कोही काम गरेर केही गरौँ न त भनेदेखि थोरै पुँजीले पुग्दैन, थोरै पुँजीले पुग्दैन, पर्याप्त पुँजी चाहिन्छ। त्यो पनि जस्तो एउटा कुनै प्राचीन मन्दिरलाई नै अलिकति सुव्यवस्थित गरेर लिएर जाउँ र त्यसलाई बजेट निकासा गरौँ न त भनेदेखि त्यहाँ कमिसनको खेल चल्न थाल्छ। कृषिको माध्यमले यसो विकास गरौँ न त भनेदेखि अनुदानको नाममा यति प्रतिशत कमिसन नभएदेखि उसले अनुदानै पास गरिदिँदैन। अनि यहाँ जताततै घुसखोरी र भ्रष्टाचारी भइसकेपछि अनि एउटा मान्छेले लगनशील भएर काम गर्न त साह्रै गाह्रो छ। राजनीतिले दिएको जुन पैसा हुन्छ उसले करोड दियो भने फ्लोरमा पुग्दाखेरि 20-30 लाखमा पुग्छ। तर धार्मिक क्षेत्रमा 1 रुपियाँ त हजुरले ल आज एउटा गरिबलाई हामी एउटा सानो कुटिया बनाइदिउँ, टिनकै एउटा टहरो बनाइदिउँ न त भनेर हजुरले 1 रुपियाँ दिँदाखेरि मैले 1 रुपियाँ दिन्छु, अर्कोले 1 रुपियाँ दिँदा त्यो 1 रुपियाँ लाख रुपियाँको रूपमा परिणत हुन्छ। तर राजनीतिमा त्यस्तो विकास भयो, यहाँ कमिसन आउँछ भनेपछि त्यहाँ लगानी नभए हुँदैन, त्यसले गर्दा बिगारेको हो।
मेरो पनि जिज्ञासा यही, जहाँ ढुङ्गा ढुङ्गामा देवता छ त्यो देशको धार्मिक सम्प्रदाय, धार्मिक समुदायले राजनीतिमाथि सत्तामाथि हस्तक्षेप गरेर यो सही बाटो हिँड भनेर डिक्टेट गर्न सक्दैन?
हजुर, त्यो अब बन्दैछ, अब बन्दैछ, नबन्ने होइन। किनकि समयले सनातन धर्मको एउटा स्वभाव के थियो भनेदेखि यो चाहिँ कुनै गुटबन्दीमा नगइकन स्वाभाविक जन्म, स्वाभाविक रूपमा हजुर माता पिता नै गुरु, घरको एउटा घर भनेको एउटा संस्था हो।
त्यो संस्थालाई व्यवस्थित गर्न हजुर तयार, म तयार। यसो भएपछि अनि बेला बेलामा सत्सङ्गका कार्यक्रमहरू जस्तो एकादशी भयो होइन, यस्ता यस्ता कार्यक्रमले पनि हामीलाई सम्झाउँथ्यो। अनि यस्ता सन्तहरू पनि ठाउँ ठाउँमा गएर उपदेश पनि दिन्थे। तिनीहरूको सम्मेलन नै कुम्भ मेला जुन 12 वर्षमा हुन्छ, अर्धकुम्भ र महाकुम्भ गरेर हो, यस्ता सन्तहरू गएर कुन कुन ठाउँमा स्वामी भगवान् शङ्कराचार्यले गिरी, पुरी, भारती, आनन्द, वन यी आदि गरेर 10 नामी सम्प्रदायहरू जुन खडा गर्नुभयो, 10 क्षेत्रलाई हेर्नको लागि है। गिरी भनेको पर्वतीय क्षेत्रमा बसेका व्यक्तिहरूलाई सन्मार्गमा देखाउने बाटो गिरी नाम गरेको सम्प्रदाय भयो। अब वन क्षेत्रमा बसेका हुन्छ नि, अब कोही कोही आदिवासी जङ्गलमै बस्ने भएका, कोही कोही जङ्गलको छेउमा बस्ने तिनीहरूको लागि भयो होइन। अनि यस्ता आनन्द छन्, सरस्वती छन्, यस्ता नागा बाबा भनेको पनि दशनामीभित्र पर्यो। अब त्यो नागा चाहिँ अन्तिममा मुखले सम्झाएर लागेन र अब चाहिँ आक्रमणै गर्नु पर्यो भने त नागा चल्थ्यो। अब नागालाई त के समात्ने, समात्ने पनि छैन, थुनेर पनि केही फाइदा छैन, उही जेल भरो जस्तो हुन्छ। त्यो गर्न नसक्ने होइन, गर्न सकिँदैछ र अहिले माहौल एउटा क्रिएट चौतर्फी तर्फबाट एउटा ध्रुवीकरण बन्दै गइरहेको अवस्था चाहिँ छ। यो मिडिया मार्फत मैले केवल गफ गरे होइन, केही समय चित्त बुझाएर मुख चिलाई मात्र मेटाउनुको केही अर्थ छैन, तर ध्रुवीकरण बन्दैछ र त्यो प्रयासको लागि नै राष्ट्रिय सन्त महासभा मार्फत अहिले हामीले के गरिरहेका छौँ भनेदेखि विभिन्न धार्मिक सङ्घ संस्थाहरू भए, तर यो धार्मिक सङ्घ संस्थाहरू के भनेदेखि आफ्नै एउटा एरियाभन्दा बाहिर निक्लिन पनि सकेनन् र कुनै पनि धार्मिक सङ्घ संस्थाले केही कार्यक्रमहरू सञ्चालन गरेको छ भने पनि त्यो कुनै न कुनै पार्टीसँग, कुनै न कुनै मन्त्रालयसँग सम्बन्ध राखेर अलिकति बजेट नल्याइकन त्यो स्थानको विकास गर्ने अवस्था पनि भएन, आफूले हाल्न सकेन। गाउँ बिचरा कति उठाओस्, यहाँ करोडौँ खर्च हुन्छ, गाउँबाट करोड उठाउन सम्भव हुँदैन। अनि त्यस्तो अवस्थामा के गर्ने त भनेपछि अब यो उनीहरूले ती राजनीतिक दलहरूलाई चित्त बुझाउनको लागि भोटकै बार्गेनिङ गरेर भए पनि काम चाहिँ सिद्ध गर्नु पर्यो भनेर त्यसरी स्थानीय विकास पनि, स्थानीय धार्मिक क्षेत्रको विकास पनि केही मात्रामा गरेका छन्। अब तर उनीहरूसँग पैसा लिएपछि उनीहरूको विरुद्ध बोल्नु भएन, उनीहरू यहाँ अलिकति दिन्छन् र उनीहरूको स्वार्थ अर्कोतिरबाट हान्छन्। त्यो यो समस्या परिरहेको हुनाले धार्मिक क्षेत्रका जति पनि व्यक्तिहरू छन्, संस्थाहरू छन्, तिनीहरूको एउटा क्राइटेरियाभन्दा माथि उठ्न नसकिरहेको अवस्थामा अब सबै धार्मिक सङ्घ संस्थाहरूले एउटै छायामुनि, एउटै छत्र छायामुनि लिएर आउने उपाय भनेको सन्त महात्माहरूलाई अगाडि सार्ने हो। यसमा हजुर अगाडि सरेर पनि चारजनाले मान्छन्, चारजनाले न्यु हुन थाल्छन्। तर सन्त भनेको त सबैले ढोग्ने ठाउँ हो, सबैले सम्मान गर्ने ठाउँ हो, टुप्पीभन्दा माथि त रहनै हुँदैन। अनि त्यो हुनाले उहाँहरूलाई अगाडि सारेर अहिले धार्मिक सङ्घ संस्थाहरूको एउटा ध्रुवीकरण भइरहेको पनि छ। र साथसाथै यो कतिपयले कोही हिन्दू राष्ट्रको नारा लगाइरहेका छन्, कोही त्यसलाई भजाइरहेका छन्, यस्ता व्यक्तिहरू पनि जो जो पनि छन्, यिनीहरूसँग पनि आन्तरिक रूपमा कुराहरू भइरहेको छ।
सांस्कृतिक रूपमा अब भारतले नेपालको संस्कृतिमाथि अतिक्रमण गर्यो भन्ने एउटा भाष्य छ, यो चाहिँ सच्चाइ हो कि आरोप मात्रै हो सर?
आक्रमण गर्यो भने यस्तो हो कि अब आक्रमण के विषयमा गर्यो त? आक्रमण उसले आएर यहाँ आएर कान समातेर ए तैँले यो नगर यो गर भनेर यहाँ सिकाउन आयो कि उसले आफ्नो देशमा प्रचार गर्दछ भनेदेखि दुई देशको सम्बन्धलाई त राजनीतिले मिलाउने हो नि त। मानव एक मिनटको लागि भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरामा कुनै दुई मत छैन, हामी नेपालीहरूको लागि दुई मत छैन। तर अब त्यहीँ पनि एउटा नयाँ कपिलवस्तु निर्माण गरेर गरिरहेका भन्ने त हामीले सुनिरहेका पनि छौँ, बुझिरहेका पनि छौँ, उसले गरेर प्रचार गरिरहेको छ भने अब त्यस्तो विषयमा चाहिँ अब हामीले यहाँ हाम्रो माग पुरा गर भनेर झन्डा लिएर त के दिल्ली पुग्ने कुरो त आएन। दुई देशको आफ्नो मर्यादा हुन्छ, त्यो मर्यादालाई पुरा गर्नको लागि त नेपालीहरू, नेपालका नेताहरूले उनीहरूलाई त हामीले चुनेर पठाएको हुनाले सम्बन्धमा राखेर होइन तपाईँहरूले यो कुरा चाहिँ गर्नुभयो ठिक छ, यो कुरा गर्नु भएन, यो ठिक भएन है, यो चाहिँ उचित भएन भनेर त्यति कुरा गर्न सक्ने आँट नभएका व्यक्ति किन नेता बन्नु? त्यो उनीहरूले सांस्कृतिक अतिक्रमण कसैले यदि गर्दछ, सांस्कृतिक अतिक्रमण भारतको त हाम्रो भारतका त धेरैजसो हाम्रो सनातन धर्मसँग त मिलेकै एउटा सम्बन्ध हो। तर यहाँ सांस्कृतिक आक्रमण र धार्मिक आक्रमण, धर्मको नाममा आक्रमण त यहाँ त अर्को समूह छ नि त, जुन समूहले यो संस्कृति नै मान्दैन, यो संस्कृतिलाई नै अस्तित्वै स्वीकार गर्दैन, हामीले दिएको प्रसाद खान चाहँदैन, यस्ता धर्म परिवर्तनकारी इसाईहरू छैनन् र। अनि यहाँ इसाई जस्तालाई त यहाँ अगाडि राखेर सेन्ट जेभियर खोल्न भनेर दिने, चर्च बनाउन ललितपुरमा दिने सुरुमा, अब त्यति सहनशीलता हुनेवाला व्यक्तिले अनि त्यो बेलामा चाहिँ अतिक्रमण नभए देख्ने, अहिले चाहिँ के चाहिँ अतिक्रमण भएको छ र अतिक्रमण देखे। त्यो हुनाले यो विषय जुन मिलाउनु पर्ने भनेको कि त हामीलाई धार्मिक क्षेत्रलाई जिम्मेदारी दिनु पर्यो, हामी त्यो सरकारी आधिकारिक व्यक्ति भएर हामी गएर कुरा गर्छौँ, ल प्रभु भारतका देवता हो, हजुरले शासन गरिरहनु भएको छ, यो चाहिँ मिथ्या हो, यो चाहिँ सत्य हो। हुनसक्छ हामीले केही नबुझाएर रहेछ भने सिकेर आउँला, हुनसक्छ उनीहरूलाई कन्फ्युजन छ भने हामी बताउँला। तर यो त कन्फ्युजनमा राखेर द्वन्द्व गराउने त मान्छेको एउटा श्रद्धा भाव भएका व्यक्तिमा द्वन्द्व गराउने काम त दुइटै देश होइन, कुनै देशले गराउनु नै हुँदैन। त्यो हुनाले हामीले अरूले अतिक्रमण गर्यो भन्नुभन्दा पनि हामीले आफ्नो चिजलाई चाहिँ व्यवस्थित गर्न म कति तयार छु भन्ने कुरा ख्याल गर्नुपर्छ।
हाम्रा सम्पदाहरू, हाम्रा मठ मन्दिरहरू, देवस्थलहरू जति छन् तिनमा भारतीय पर्यटक भित्र्याएर हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई माथि उकास्न के गर्ने त?
हजुर, भारतीय पर्यटकको त अहिले आइ नै रहनु भएको छ, नआएको होइन। नेपालको राजनीति बेला बेला बिग्रिया कारणले गर्दा, जस्तो भनौँ नागा बाबाहरू आए, अब यहाँ एउटा समूह तयार हुन्छ, एनजिओ कसले पैसा हाल्छ, ए नागा बाबा आए, नाङ्गो भए, फलानु भए। जब युट्युब लगायतमा हामीले हेर्ने हो, गुगल आदिमा हेर्ने भने चाहिँदो नचाहिँदो फिल्महरू छैनन् र त्यहाँ, च्याइ च्याइकन सबभन्दा बढी हेर्ने त त्यही हुन्। अब त्यो हुँदाखेरि चाहिँ फेरि उनीहरूको मतिभ्रष्ट हुँदैन। तर एउटा नागा बाबा ऊ एक्लै कहिले हिँड्दैन, ऊ समूहमा मिलेर हिँड्छ, ऊ पशुपतिनाथतिर सम्मान गर्छ। एउटा भारतको व्यक्ति आएर पशुपतिनाथ दर्शन गरेर राम्रो उसले रिस्पोन्स पाएर जाँदाखेरि उसका शिष्य प्रशिष्य जति छन् त्यहाँ, नेपाल जाओ तुम पशुपतिनाथजीका दर्शन गरो, ए लो पशुपतिनाथजीका प्रसाद भनेर उसले कति ठाउँमा प्रचार गर्छ होला। उसले जिन्दगी त्यागेर हिँडेको छ, अनि उसले जिन्दगी त्यागेर हिँडेको छ भने पशुपतिनाथजीको प्रति प्रभाव अहिले हामी बद्रीनारायण जान्छौँ होइन, रामेश्वरम जान्छौँ, द्वारिका जान्छौँ, त्यो द्वारिकाको बारेमा हामीलाई घरमा बसेपछि त कहाँ थाहा हुन्छ? जब मिडियाबाट देख्दछौँ कसैले आएर हामीलाई त्यसको प्रभाव सुनाउँदछ, त्यहाँको यो चमत्कार रहेछ होइन भन्ने सुनाउँदछ। हामी गोपीचन्दन लगाउँदछौँ, श्री वैष्णवहरूले लगाउँदछौँ, हामी तपाईँ लगाउँदछौँ गोपीचन्दन, त्यो गोपी तलाबाट प्रकट भएको माटोको माटो नै हो त्यो गोपीचन्दन भनेको। त्यो पनि के अरे द्वारिकाको नजिक पर्दछ। अब त्यो ओहो त्यहाँबाट लागेको चन्दन त यो कहाँको रहेछ भनेर हामी यहाँबाट दौडेर जान्छौँ र त्यो महत्त्व कसैले भनिदिएर पो हामी गयौँ। र पशुपतिनाथजीको मुक्तिनाथको महत्त्व भनिदिएर आज मोदी प्रधानमन्त्री भइसकेपछि आएर पशुपतिनाथजीमा दर्शन गर्दछ, उसको इज्जतको गरिमा घट्दैन। तर हाम्रो देशको यहीँ काठमाडौँमा बसेर यहीँ पशुपतिनाथजीको दर्शन गर्दाखेरि उनीहरूको पार्टीमै विचलन आउँछ भन्ने जस्तो भाव देखाउँदछन् भने अनि कसरी निष्ठा जाग्न सक्दछ? हामीले यो कुरा सुधार्नु पर्दछ।
जुन मात्रामा भारतीय जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई को आधारमा अहिले आइरहेको भारतीय धार्मिक पर्यटकको सङ्ख्या त्यो पर्याप्त हो त सर?
हजुर,
त्यसलाई बढाउने कसरी क्या
पर्याप्त त बढाउनको लागि हामी तपाईँहरूले गरेका प्रयास केही हदसम्म चाहिँ सफल छन् र केही हदसम्म हाम्रा धर्मशास्त्र जजसले पनि सुने प्रवचनको मार्फतले त्यो पनि सफल छ। तर यसलाई चाहिँ जसरी हामी तपाईँ एउटा साधारण व्यक्ति बद्रीनारायण, मैले बार बार यही शब्द दोहोऱ्याइरहेको छु, धेरैलाई थाहा भएको हुनाले बद्री, जगन्नाथ, रामेश्वर, द्वारिका यी चार धामहरू पनि मानिन्छन्। यो बारेमा यहाँ यसरी जाने यसरी सजिलो छ, अहिले त अनलाइनको सुविधा छ, होटल भयो होटल, नभए धर्मशाला भए धर्मशाला, यी आदिको यहाँ यहाँ यसरी जाँदाखेरि यस्तो यस्तो हुन्छ, यति खर्च लाग्छ भन्ने कुराको जब जानकारी हुन्छ अनि मान्छेले ठ्याक्क माइन्ड मेकअप गरिहाल्छ, ल यहाँ जाँदाखेरि 50,000 लाग्ने रहेछ, यहाँ जाँदा 1 लाख लाग्ने रहेछ भन्ने कुरा हो। अब यहाँ नेपालमा आउनको लागि त्यो तरिकाको प्रचार प्रसार कहाँ देखिन्छ? खासै देखिँदैन। अनि अहिले जसले पनि उनीहरू आएका भनेको चाहिँ उहाँहरूको गुरुलेहरूले शालिग्राम मिल्ता है नेपाल में, और गण्डकी क्षेत्र है नेपाल में, वहाँ मुक्तिनाथ भगवानका साक्षात स्वरूप है भनेर जब उनीहरूले प्रचार गर्दछन् कहिलेकाहीँ प्रवचनको सिलसिलामा, ए त्यहाँ जानु पर्दो रहेछ है भनेर त्यो सुनेर आएका छन् अधिकांश रूपमा, र उनीहरूका पुर्खाहरूले सिकाएका कुरालाई सुनेर आएका छन्। जसरी हाम्रा यहाँकाले चारधाम जानुपर्छ भनेर उतातिर दौडिरहेका हुन्छन्। त्यो हुनाले उनीहरूलाई त्यो पर्यटकलाई भित्र्याउनको लागि पनि जे कुरामा पनि राजनीतिलाई मात्र जिम्मेदारी लाउने भन्ने खालको कुरो त अवश्य उठ्ला, तर हाम्रो स्तरबाट पनि भएको त छ, तर यसले अलि पर्याप्त भएन। किनकि अहिले पनि भारतीय गाडी कोही कोही आयो भनेदेखि सानो सानो कुरामा पनि डिस्टर्ब भइरहेको हुन्छ, सीमा क्षेत्रमा डिस्टर्ब हुन्छ।
सीमा क्षेत्रमा?
अनि बसाइमा अब यहीँ काठमाडौँमा आयो गाडी पार्किङ गर्नु पऱ्यो भने कम गाह्रो छ यहाँ। अहिले हामी वृन्दावन गयौँ भने, म वृन्दावनमा बसेर पनि आएको, वृन्दावनमा एउटा व्यवस्था गरिएको छ वृन्दावन दर्शन भनेर, अहिले चाहिँ नाम फेरि के के थाहा छैन मलाई, वृन्दावन दर्शन भनेर एउटा बस लाग्छ, बिहान 6 बजी चट्ट छुट्यो, दिनभरि वृन्दावन, गोकुल, नन्दगाउँ, बर्साना यी सब पुरो प्याकेज प्रोग्राम हो, फिक्स पैसा हाल्थ्यो, गाडीलाई ठिक ठिक टाइममा सबै दर्शन गराएर ल्याउँछ। हाम्रो काठमाडौँमा गर्न सक्छ? त्यो छैन। यहाँ त 64 ज्योतिर्लिङ्ग छ, भारतमा 12वटा ज्योतिर्लिङ्ग हो होइन, नेपालमा 64वटा ज्योतिर्लिङ्ग छन्।
त्यो यो 64 ज्योतिर्लिङ्ग छन्, त्यसमा पनि हाम्रो बालसन्त मोहन शरण देवाचार्य जो जगद्गुरुको रूपमा प्रख्यात हुनुहुन्छ, उहाँले भारतको द्वादश ज्योतिर्लिङ्ग त्यो आफ्नो ठाउँमा छ, वास्तवमा द्वादश ज्योतिर्लिङ्ग नेपालमै छ भनेर उहाँले त सप्रमाण पेसै गर्नुभएको छ। खोइ त्यो बारेमा त कहाँ प्रचार भयो त? संस्कृति मन्त्रालयले संस्कृतिको संरक्षण गर्नको लागि के चाहिँ भूमिका निर्वाह गरेको छ?
नेपालको संस्कृति मन्त्रालय
नेपालको संस्कृति मन्त्रालयले यो संस्कृति धर्मको प्रवर्धन गर्नको के गरेको छ? यहाँ त इसाईका कम्पनीहरूलाई भित्र्याएर गाउँ गाउँमा यो मठ मन्दिर ठिक होइन, यो गुम्बामा जानु हुँदैन भनेर उनीहरूले घर घरमा छिरेर प्रचार गराउँदा पनि संस्कृति मन्त्रालयको आँखाले देख्दैन। धर्म प्रचार अरू त छोडिदिउँ, पशुपतिमा ल्याएर बाइबल प्रचार गर्दा पनि उसलाई कारवाही गर्न खोज्दाखेरि माथिबाट सोर्स फोर्स आएको समाचार बाहिर आउँछ। हुँदाहुँदै पशुपतिनाथजीमा बसेका कस्ता कर्मचारी नियुक्त गर्छ त? पशुपतिनाथ भनेको मुटु हो नि त, त्यहाँ त चोरहरूलाई नियुक्त गर्छ। आज समाचारमा बाहिर आउँदाखेरि लज्जाबोध हुँदैन? आज ती पर्यटक आएर पशुपतिनाथजीका फलानु व्यक्तिहरू त यसरी चोर रहेछन् भनेर सन्देश जाँदा कस्तो प्रभाव पर्दछ क्या। त्यो हुनाले राजनीति नियुक्ति धार्मिक क्षेत्रमा एक त हुनु नै हुँदैन, धार्मिक क्षेत्रकै व्यक्ति हुनुपर्छ, धर्मको मर्म बुझ्या हुनाले होइन। मेरो आमा बुवा मन परेन भनेर मैले उजुरी दिएँ भने अब के सरकारले अर्को आमा बुवा भर्ती गरिदिएर हुन्छ र? हुँदैन नि त। बरु आमा बुवालाई सम्झाउने, छोरछोरीलाई सम्झाउने, बाबु यो यो गरेर चित्त बुझेन अलग बस भन्ने त्यही हो, त्योभन्दा बढी त हुन सक्दैन। त्यस्तै प्रकारले सरकारको तर्फबाट चाहिँ जुन सरकारले एकाङ्गी दृष्टिकोण राखेर सत्ता टिक्ने कसरी त्यसैको सेरोफेरोभन्दा बाहिर यसको दृष्टि नै छैन। काहीँ काहीँ दृष्टि पुगेको छ भने चाहिँ कमिसन आउने लोभले योजना पास गर्यो भने पनि कमिसन जाँदो रहेछ। यहाँ त धेरै को खेल हुँदो रहेछ। हजुरले जुन प्रश्न उठाउनुभयो भारतीय पर्यटकलाई भित्राउनको लागि नेपालका पर्यटकहरू हिजो पाथिभरा कहाँ जान्थे त भने? पाथिभरा कमै जान्थे नि, आज सुविधा भयो। अब हेर्नु त मेचीदेखि महाकाली पाथिभरा एउटा जगद्गुरु बालसन्तजीले सङ्कल्प गर्नुभयो, चतरामा कुम्भ मेला आज 59 सालदेखि चलिरहेछ, मेचीदेखि महाकालीका व्यक्तिहरू उहाँ पुग्दछन्। सरकारको तर्फबाट उनीहरूलाई हात जोडी जोडिकन गरिदेऊ न बाबु, यति सुविधा त गरिदेऊ न भनेर भन्ने अवस्था छ। त्यो चतरा न तपाईँले सुन्नुभयो होला सानैमा, न मैले सुनेको थिएँ होइन। अब अहिले प्रसिद्ध हुँदै गयो। अब उतातिर हाम्रो स्वामी कमलनयन आचार्यजीले पनि पञ्चकोटमा त्यत्रो यज्ञ गर्नुभयो, त्यो यज्ञबाट लगभग झन्डै झन्डै 1 अरबै रुपियाँ खर्च हुने गरेर विशाल कलशको निर्माण गर्दै हुनुहुन्छ। कति ठाउँमा साधु सन्तहरूले गरेका छन्। त्यति काम निष्काम भावनाले गर्दा पनि धेरै पर्यटकहरू नभित्रेका होइन। आन्तरिक पर्यटक पनि हिजो पैसा कम थियो, सुविधा कम थियो, आज यातायातको सुविधा धेरै ठाउँमा छ। आन्तरिक पर्यटक पनि मजाले गर्न सकिन्छ र हाम्रो आन्तरिक पनि अर्थ प्रवर्धन हुन्छ भने यसको हुइमले गर्दाखेरि बाहिर प्रचार गर्दै गयो भने भारतीय पनि आउन सक्छन्। त्यही हुनाले त यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्न खोजेको। हिन्दू राष्ट्र हुँदैमा तपाईँको र मेरो उन्नति व्यक्तिगत उन्नति होइन, सबैको उन्नति हुन्छ। किनभने अर्थस्य धर्मस्य मूलम अर्थ भनिन्छ। धर्मको मूल अर्थ भएको हुनाले अर्थ नभइकन त के गर्नु? अब हजुरलाई 1 करोड दान गर्न मन लाग्यो होला, छैन पैसा त कहाँबाट दान गर्नु? मलाई दिन मन लाग्यो होला, छैन। धर्मको लागि त अर्थ त चाहियो। त्यो अर्थको प्रवर्धन गर्न आज चतराका व्यक्तिहरूको जुन स्तर उठेको छ, अन्य स्थानको तीर्थस्थलीय व्यक्तिहरूको स्तर उठेको छ, त्यो तरिकाले यदि यो देश हिन्दू राष्ट्र हुनु भने विश्वका 1 अरब जनसङ्ख्या भएका व्यक्तिहरू वाह हिन्दू राष्ट्र नेपालमा अब हामी जान्छौँ, त्यहाँको यस्तो व्यवहार छ भनेर त्यसरी आउँदा पनि 1 अरब भित्रिनु भनेको चान्चुने खेल हो। त्यही गया भारतमा हामी हेरौँ, हाम्रो पुर्खाहरूले त्यहाँ गएर पिण्डदान गर्नुपर्छ भने हुनाले हरेक नेपालीहरू जो धर्म संस्कृति मान्छन् तिनीहरूले एकचोटि न एकचोटि गया पुगेका हुन्छन् जिन्दगीमा। भनेदेखि त्यो यहाँ उत्तर गयाको प्रसिद्धि छैन, त्यहाँको त्यति प्रसिद्धि छ। उनीहरूले आफ्नो पनि तयार गर्नुपर्छ र सरकारको सबै अङ्गलाई त म विषय भन्दिनँ, विशेष गरेर संस्कृति मन्त्रालयको लापरवाही चाहिँ हो।
हो। फेरि कुरा हिन्दू राष्ट्रको आयो सर।
हजुर,
तपाईँ हाम्रै अगाडि 63 सालमा जनताको ठुलो शक्ति सडकमा आएर यो व्यवस्था ल्याएको, यो व्यवस्थालाई 72को संविधानले व्यवस्थित गरेको, धर्मनिरपेक्ष राष्ट्र बनाएको, यस्तो बेलामा हामीले हिन्दू हिन्दू भनेर हामी पुग्छौँ कहाँ?
हामी हिन्दू भनेपछि हिन्दू भनेको अहिले प्रसिद्धिको शब्द हो। हामी सनातन धर्मावलम्बी नै हौँ अनि सनातन ईश्वरको नाम हो।
हजुर,
सनातनको पछाडि लागिसकेपछि पुग्ने सनातनमै हो। हामी अविनाशी तत्त्व हो, शरीरको माध्यमले हामी विनाशी जस्तो देखिएको हो। त्यो हुनाले सनातनको पछाडि किन लागिने भने जुन ईश्वरको अंश यो चेतन हो, त्यहाँसम्म पुग्नको लागि यो यात्रा हो। त्यो हुनाले हामीले हिन्दू राष्ट्र किन चाहिन्छ भने हिन्दुत्व प्रसिद्धि शब्द भयो। सनातन किन चाहिन्छ भने सनातन यस्तो चिज हो जसले सबैको अस्तित्वलाई मान्छ क्या। यहाँ एउटा किरा फट्याङ्ग्रालाई पनि तिमीहरू चारो हाल, दाना हाल, केही कुरा खुवाउ भनेर भन्छ। एउटा हामी नेवार संस्कृतिमा अहिले देख्दछौँ, घर घरमा जाँदा कुनै पर्वमा पर्दा आफ्नो घर अगाडि के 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 पकाएर पनि राखेका हुन्छ नि, उनीहरूले राखेका हुँदैनन्। क्वाटीहरू भयो अथवा खानेकुराहरू भयो, नदीको किनारामा पनि उहाँहरूले राखिरहनु भएको छ। नदीमा बसेका जीवलाई पनि खुवाछ, आकाशमा उडेका पक्षीलाई पनि खुवाउँछ, धरतीमा बसेका ती साना साना किराहरूलाई पनि खुवाउँछ, नागलाई पनि पूजा गर्छ, कुकुरलाई पनि पूजा गर्छ। सबैको ठाउँमा फेरि हरेक दिन होइन, जुन दिन जसको पूजा गर्नुपर्ने सम्मान सबैलाई नै कुनै न कुनै अंशमा गरिरहेको छ। तर योभन्दा अतिरिक्त अरूले के गर्छन्? अरूले त यो सबै नगर र यो सबै नगर भनेर बिचमा उम्रेका च्याउहरूले त्यो बोल्ने गर्दछन्, जो अरूको अस्तित्व स्वीकार गर्नै सक्दैनन्।
63 साल यताको अवधिलाई एक युग मान्ने हो भने खास गरी 72मा संविधान जारी भएपछिका वर्षमा
हजुर हजुर,
धर्मनिरपेक्ष राष्ट्र भएर चाहिँ के उत्पात मच्या छ र यहाँ केही नराम्रो त भएको छैन नि त गुरुदेव?
राम्रो चाहिँ के भएको छ र भने राम्रो के विषयमा भएको छ? जनस्तर ल ठिक छ, धर्मनिरपेक्ष घोषणा पश्चात सबै जनताहरूको स्तर उठेको भनेदेखि नेपालका अधिकांश आज गाउँमा मलामी पाइँदैनन्, यही स्तर उठेको हो? यसलाई कसरी उठेको भन्न मिल्छ? होइन। देशको विकास राम्रोसँग भएको छ भनेदेखि अहिले सबै काण्डै काण्डमा नमुछेका कुन चाहिँ नेता छन्? सबै लगभग लगभग काण्डै काण्डमा मुछेका छन्। त्यहीभन्दा पछाडि चलेका काण्ड त हुन् नि, त्योभन्दा अगाडि त कमै काण्ड होलान्। त्यहीभन्दा पछाडि काण्डै काण्ड मुछेर उनीहरूको आफ्नो मात्रै स्तर हो। जो चोर छन्, लुटेरा छन्, ठग छन्, दुई नम्बरी गर्दछन्, यस्ता खालका व्यक्तिहरूको चाहिँ आर्थिक स्तर उनीहरूको उन्नति भएको छ। एउटा व्यक्तिले न्याय पाउनको लागि जुलुस लिएर जानुपर्छ कि, अनि यही स्तर उन्नति भनेको। अनि एउटा 20 रुपियाँ 20-25 रुपियाँ तिर्दा जन्मदर्ता मिल्ने, आज 500 रुपियाँ तिर्नुपर्ने बाध्यता छ, यही हो उन्नति। अनि देशको उन्नति जनतालाई कागती निचोरे जस्तो पुरै निचोरेर बच्चा के त तितो होइन, अनि तितो त्यही तितो चाहिँ मिठास हो र, तर यो उन्नति हुँदैन। यस्तोलाई कसरी उन्नति भन्न सकिन्छ?
63 साल अगाडि, खास गरी 46 साल अगाडि पनि त देश हिन्दू राष्ट्र हुँदा यहाँ राम राज्य थियो र सर?
होइन, एउटा कुरा चाहिँ मैले के स्पष्ट पार्न चाहन्छु भनेदेखि हिन्दु राष्ट्र भनेर संविधानमा लेख्ने बित्तिकै देश हिन्दु राष्ट्र हुँदैन। मेरो नाम चाहिँ भगवान श्रीराम भनेर लेखिदिँदैमा म मेरो श्रीमती सीताजी हुन्नन्, मेरा छोराहरू लवकुश बन्दैनन् र मैले समुद्र पारी लङ्कामा रावण मान्न जान्न। नाम राख्दैमा कुनै क्रान्ति हुनेवाला छैन। नामले केही थोरै प्रभाव पार्ला, आफ्नो ठाउँको कुरा होला। हिजो हिन्दु राष्ट्र लेखियो, त्यो बेलाको राजाले के कूटनीति खेलेर के राजनीति खेलेर त्यो लेख्नै पर्ने बाध्यता हुन गयो अथवा लेख्न पुगे अथवा पहिलेदेखि लेखिया थियो, सबैका यी अलग अलग मतहरू छन्। तैपनि हिन्दु राष्ट्र हुँदाखेरि यो देशको मौलिकता चाहिँ कहाँ नाश भएको थियो र? आज त मौलिकता सिद्धियो नि त। धर्मनिरपेक्ष घोषणा पश्चात धर्मनिरपेक्ष घोषणा पश्चात आर्थिक स्तरमा जनताहरूको भ्वात्तै उन्नति भयो भनेदेखि उन्नति भयो। विदेशमा गएर आज अस्ति मात्रै केही दिन अगाडि न्युज पढेको थिएँ, 70-80 हजार नेपालीहरू विदेशमा बसेर अब फर्किन नचाहने, उनीहरूको उतैको पिआर भयो, उतैतिरको उनीहरूको बसाइ ढुक्क भयो। नेपालबाट यसरी पलायन भएका छन्। जो एकचोटि गयो फर्केर आउन चाहँदैन। गल्फ कन्ट्रीतिर गएका जति चाहिँ प्रायः जसो फर्किन्छ, नभएदेखि अन्य युरोपीय कन्ट्रीतिर गयो भने उनीहरू फर्किने अवस्था छैन। यहाँको अवस्था देखेर देशमा त्यही अघि भनिहालेँ, मलामी आज छैन, सबै विदेश जान चाहन्छन्। ती एकातिर त्यता हामी गाउँघरमा आज आमा बुवाहरूको यति हालत छ, यस्तो दुःखदायी पीडादायी अवस्था छ, त्यसलाई कसरी उन्नति भन्ने एउटा कुरा हो। केही केही देखिएला, कहिलेकाहीँ हुरी बतास मजाले चल्यो भने पनि घर जतिसुकै उडाएको भयो भने बाटो चाहिँ सफा हुन्छ क्या। अब त्यो बाटो सफा देखेर चाहिँ हुरी बतास चाहिँ आउनुपर्छ भनेर भन्नु उचित हो कि त्यत्रो घर सर्वनाश गरेको देखेर अनि त्यसको मूल्याङ्कन नगर्नु उचित हो? त्यो चाहिँ विचारणीय कुरा हो। त्यसकारण अब रह्यो कुरो अर्को पक्षमा, ल धर्म संस्कृतिले नै व्यक्तिलाई एक अर्कामा जोड्ने काम गर्दछ, त्यसको त सत्यानाशै गरिदिए। आज राउटेहरू कहाँ छन् त? सबैको जनजातिहरू सिद्धिँदैछन्, किराँतीय संस्कृति सिद्धिँदैछ, धर्म परिवर्तन व्यापक रूपमा भएको छ, हस्पिटल खोली खोली मिसन चलाइ चलाइकन धर्म परिवर्तन गरेका छन्। यसो गर्दाखेरि नेपालको अस्तित्व रहन्छ, त्यो पशुपतिनाथको अस्तित्व लगायत रहन्छ। अनि के यसलाई कसरी विकास भन्नु? मैले मेरो जीवनमा यसो हेर्छु, ल धर्मनिरपेक्ष पश्चात मेरो के विकास भयो भने मेरो केही विकास भएको छैन, न मेरो परिवारको विकास भएको छ, न मेरो आफन्तका विकास भएको छन्, न मेरो गाउँको खासै देख्छु। अब देखिएको काहीँ काहीँ छ भने अघि मैले आँधीबेरीले बाटो सफा गरेको भन्ने उदाहरण दिएँ, सेम त्यही तरिकाले मात्रै हो।
ल हिन्दु राष्ट्र घोषणा भयो एकछिन मानौ सर, रातारात के यहाँ जादुको छडी छ र हिन्दु राष्ट्रसँग चाहिँ देशलाई समृद्ध बनाउने, युवाहरूलाई स्वदेशमै रोक्ने के छ त्यस्तो जादु?
यस्तो मैले अघि भन्दा भन्दै म थोरै प्रसङ्गान्तर भएछु, क्षमा चाहन्छु। हिन्दू राष्ट्रको जुन स्वरूप हो नि, हो हजुरले भन्नुभयो जस्तो अब प्रधानमन्त्री मण्डलहरूले अथवा संसदले भोलि हिन्दू राष्ट्र घोषणा गर्यो भने के पनि हुनेवाला छैन, फरक चाहिँ केही पर्दैन हो।
त्यही माग हो, केही हुनेवाला छैन भने यहाँहरू जस्तो दिग्गजले किन सङ्घर्ष?
म भन्दैछु, म विषयमा आउँदैछु, केही फरक पर्नेवाला छैन त्यो, किनकि शब्द मात्रै फरक पर्यो, तर धर्मनिरपेक्ष र यसमा अलिकति फरक छ। म त्यो पनि भनौँला अहिले स्मरण रहेमा। हिन्दू राष्ट्र त्यसरी होइन, हिन्दू राष्ट्रको एउटा स्वरूप हुन्छ। आज हिन्दू राष्ट्रका माग गर्नेवाला व्यक्तिहरूलाई पनि हिन्दू राष्ट्रको स्वरूप के हो त, शासकीय प्रणाली के हो, व्यक्तिहरूको जनस्तर के हो, आर्थिक स्तर के हो, यो खालको जुन एउटा भावना हुन्छ नि, त्यो होमवर्कहरू हुन्छ, त्यो पनि तिनीहरूमा पनि खास देखिरहेको छैन। हाम्रो सनातनीय संस्कृतिको हिन्दू राष्ट्रको मूल मर्म नै के हो त भने सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम देवा भागै यथा पूर्वे सञ्जानाना उपासते सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहे तेजस्विनावधि तमस्तु माभिद्विषावहे उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यी संस्कृतका श्लोकको भावार्थमा मैले गर्नुपर्दा सबैको सह उत्थान, सहकार्य, कसैमा पनि कुनै प्रकारको न्यायको विषयमा लिएर कसैलाई विभेद नगरिने, सबैको उत्थान गर्न, जसरी मारवाडी समुदायहरूले आफ्नो समुदायलाई उठाउनको लागि कति सजिलैसँग उनीहरू सबै सहयोग गरेर उठाउँदछन्, यहाँ त कसरी निचर्न पाइन्छ भन्ने भावनाले हिन्दू राष्ट्रको एउटा अलग्गै स्वरूप छ। त्यो स्वरूपको बारेमा बहस भएको छैन, त्यसको हामीले प्रचार प्रसार गर्नु छ। त्यसलाई राष्ट्रिय सन्त महासभाले त्यो तयार एक प्रकारले गरेको छ र त्यो बाहिर ल्याइसकेपछि जब जनताले बुझ्दछन् त्यो बेलामा आएको हिन्दू राष्ट्र मात्रै हिन्दू राष्ट्र हुन्छ। तर अहिले तत्काल घोषणा गऱ्यो भने यो हिन्दू राष्ट्र त झन् पत्रु हिन्दू राष्ट्र भएर जान्छ, ढुक्क हुन्छ। अनि मैले यही प्रसङ्गमा अघि याद धर्मनिरपेक्षको कुरा पनि गरेँ। धर्मनिरपेक्ष यहाँ कस्तो कन्फ्युजन ल्याइदियो सरकारले भनेदेखि धर्मनिरपेक्ष शब्दको परिभाषा संविधानमा के गर्यो भने सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता भनेर भनिदियो। त निरपेक्षको अर्थ हुन्छ तिरस्कार व्यवस्था गर्नु, यही यही आदि आदि हुन्छ। तर निरपेक्षताको चाहिँ त्यो भाव राखेर निरपेक्षतासँग पनि सरकारले गरेको संविधानमा परिभाषा गरेको के अरे तालमेलै खाँदैन, अनि धर्मको पनि त्यहाँ तालमेल खाँदैन। एकातिर यो भयो। अर्को कुरो के भने निरपेक्षको अर्थ हजुर र मलाई साधारण जनतालाई थाहा छ, तर राज्यले धर्मनिरपेक्षताको त्यो अर्थ गरिरहँदा धर्मको परिभाषा फेरि राज्यले दिएन के। धर्मको परिभाषा पनि त उसले धर्मप्रति हस्तक्षेप गरेर धर्मदेखि निरपेक्ष हुनु, धर्मदेखि विमुख हुनु, धार्मिक धर्मनिरपेक्ष माने धार्मिक स्वतन्त्रता भनेर उसले भन्नु पर्थ्यो के भने पान्थिक स्वतन्त्रता, पन्थ निरपेक्ष भन्नु पर्दथ्यो, जुन सेक्युलरिजम भनिन्छ त्यो भनेर भन्नु पर्थ्यो। धर्मनिरपेक्ष कसरी हुन्छ? हजुर पत्रकार हुनुहुन्छ, प्रश्न सोध्ने हजुरको धर्म हो, म एउटा के अरे म केही कुरा भराख्न आएको हुँ, मैले जवाब दिनुपर्ने मेरो धर्म हो, यो पनि धर्म हो। धर्मका एउटा इसाई मुसाई जस्ता केही एको र बाद जे लेखा छ त्यही हो, नभए होइन भनेर त्यो घोडा र घोडाको आँखा पट्टी बाँधे जस्तो तरिकाले हुँदैन। त्यो धर्मको परिभाषा नगरिदिनाले अहिले कोही कोही व्यक्तिहरू धर्मको नाम लिएर यो रामपालको एउटा समूह आइरहेछ, आफूलाई चाहिँ हिन्दू भनेर भन्छ, भन्ने बेला भन्छ, तर धर्मशास्त्रको सत्यानाश गरेर बोलिरहेछ। उता इसाई आउँछ, धर्म हो रे मेरो भन्छ, इसाई धर्म हो, इसाई धर्मै होइन, इसाई त पन्थ हो, बिचमा प्रकट भएको। त्यही हुनाले यही आदि कुराहरू हुन्छन्।
एउटा आरोप रामकृष्ण सरलाई, तपाईँ मैले चिनेदेखिको नेपाललाई हिन्दु राष्ट्र बनाउनु पर्यो भनेर अभियान छेडिराख्नु भएको छ।
हजुर हजुर,
दक्षिण छिमेकको भारत जोसँग सम्बन्ध कसरी राम्रो बनाउनु भनेर हामी यो कुराकानी गर्छौँ, उसले पनि नेपाललाई हिन्दु राष्ट्र बनाउन चाहिरहेको छ भन्ने एउटा भाष्य छ र तपाईँहरू जस्ता समूहहरूलाई भारतले परिचालन गरेको छ भन्ने आरोप के हो?
यो आरोप त नेपालमा जे गरे पनि लाग्छ र म हिन्दू जागरण नेपालमा नै विशेष भूमिका निर्वाह गरेको छु। म मिडिया मार्फतै भन्न चाहन्छु, कुनै पनि व्यक्ति विशेषले, थोरै नम्रमै बोले, मेरो अलि त्यो खरो खरै बोल्ने बानी छ, क्षमा चाहन्छु। कुनै पनि व्यक्तिले कसैले परिचालन गरेर हिँडिने मान्छे त मान्छे नै होइन, त्यो त भेडा हो। कसैले ल डन्डा लिएर पछाडिबाट तैँले यो गर तैँले यो गर भनेर भनिरहन्छ भने त्यो त भेडा प्रवृत्ति हो। हामी भेडा प्रवृत्ति होइन, हामी गुरुकुलमा बसेर गुरुहरूसँग अध्ययन गरेर आएका व्यक्ति हो। गुरुहरू भनेको चाहिँ गुरुको जस्तो खटेर हिँडिने होइन, गुरुको स्वभावमा काम गर्नेवाला व्यक्ति हुनाले कसैले प्रमाण छ भने ल्याएर दिए हुन्छ। त्यस्तो हामीलाई केही कुरामा चाहिँ भारतसँग पनि गुनासो हाम्रो पनि नभएको होइन, गुनासो छन्। त्यो मलाई चाहिँ मेरो मनमा खट्केको, कसैलाई लाग्ला यो मिडिया मार्फत यसो भन्दा भारत विरोधी पनि भन्लान्, जेसुकै जे सत्य छ मेरो दिमागमा छिरेको मैले भन्ने। नाकाबन्दी एकचोटि लगायो भारतले, यो लगभग अब संविधान जारी गर्छ, मैले तपाईँले गरे हो र नेताहरूले उनीहरूले मुहुर्त मिलाएर गरे, अब हामीले के गर्ने?
72को संविधान जारी हुने बेला
हामीले भनेर टेर्ने को छ र? यहाँ सुझाव मान्ने भएको भएदेखि हिन्दू राष्ट्रको विषयमा सुझाव सङ्कलन गरेको, हिन्दू राष्ट्रको विषयमा आएको सुझाव के के विषयमा सुझाव सङ्कलन भयो भनेर देखाए यिनीहरूले, त्यो हुनाले यिनीहरू हामीले भने मान्छन्? मान्दैनन्। भारतलाई यो कुरा राम्रोसँग थाहा छ। जब जनताको सुनवाई नै सरकारले गर्दैन भनेर भनेदेखि उसलाई ठिक छ, संविधानको केही केही बुँदामा उसको देशलाई केही असर पर्ने होला भन्ने देखेर उसलाई चित्त नबुझाइ भएको हुन सक्ला। मेरो विचार मात्रै हो, मेरो विचार चाहिँ सर्वसत्य भनेर मैले भनिनँ, हुन सक्ला। तर आखिरमा भारत त एउटा सनातन भूमि त हो नि। त्यो सनातन भूमिले आज नेपालमा दसैँ के अरे तिज, दसैँ, तिहार, माघे सङ्क्रान्ति, छठ पर्व यस्ता पवित्र पर्व आउने बेलामा अनि ऊ नाकाबन्दी गरेर नेपालमा त तेलको आयात त त्यतैबाट हुन्छ भने उसलाई राम्रैसँग थाहा छ। यत्र धार्मिक व्यक्तिहरूलाई जुन ठेस पुऱ्याएको छ नि, त्यो ठेस त मरुन्जेल पनि कोही बिर्सिँदैन क्या। त्यो हुनाले हो सनातनी विषयमा उहाँहरूसँग हाम्रो धार्मिक विषयमा हो, त्यो पनि फेरि भारतीय जनतासँग गुनासो होइन है, किनकि यो जनताहरूले गर भनेर उहाँहरूलाई भने होइन, त्यो त राजनीति बिग्रेको राजनीतिले चाहिँ कहिलेकाहीँ सनातनीय जुन सम्बन्धलाई पनि तिक्तता पनि ल्याइदिँदो रहेछ, सम्बन्ध जोडाउँदो पनि रहेछ। त्यो हुनाले कूटनैतिक सम्बन्ध सरकारको दुवै देशका सरकारहरूको हुनुपर्दछ भन्ने विचार हो। कसैले परिचालन गरेर परिचालन गर्ने हिन्दु जागरण नेपाल हुँदै होइन।
सनातनी मान्यताका कट्टर समर्थक अनुयायी नरेन्द्र मोदी तेस्रो पटक भारतको सत्तामा पुग्नु भएको छ।
हजुर,
यसले चाहिँ हाम्रो सम्बन्धलाई कुन असर पार्ने देख्नुहुन्छ?
हामीसँग त उहाँको कुनै वैमनस्यता छैन। नेपालीहरूलाई मैले जहाँ जहाँ पनि भेटेको छु, जो जोसँग पनि भेटियो, नेपालीहरूसँग त्यस्तो तिरस्कारको भाव छैन। कुनै कुनै ठाउँमा होलान्, सबै ठाउँमा गोकर्णै हुँदैनन्, काहीँ काहीँ धुन्धुकारी पनि हुन्छन्। त्यो हुनाले कोही कोही धुन्धुकारी प्रवृत्ति लिँदैमा हिँड्दा हिँड्दा आँधी बेरीलेको धुलोले अलिकति आँखा कसिङ्गर आयो भनेदेखि यो हावा नै खत्तम हो भनेर हामीले गाली गर्न मिल्दैन, प्राण त्यही नै हुन्छ, सम्बन्ध ठिक छ। तर त्यसको बावजुद पनि मैले अघिदेखि नै एउटै कुरामा ध्यान दिएर बोलिरहेको छु, माथि शासन सत्तामा बसेका व्यक्तिहरूले त्यसको यदि फाइदा लिने हो भनेदेखि नेपालमा भारतसँग समन्वय गरेर पर्यटक मजाले भित्राउन सकिन्छ। मैले भने नि, मोदी जब प्रधानमन्त्री बन्छ आएर मुक्तिनाथ दर्शन गर्दा कति पर्यटकहरू गए होइन, कति पर्यटक गए, पशुपतिनाथजीमा दर्शन गर्न जाँदा कति पर्यटकहरू आए।
हजुर,
तर हाम्रो देशकै व्यक्ति प्रधानमन्त्री हुँदाखेरि त्यो ठाउँमा गइदिएर दर्शन गर्दा एउटा त प्रभाव त पर्थ्यो होला नि त। अब त्यस्ता कुराहरू अलि देखिँदैनन्, यी अपरिपक्वता नै हो भन्नुपर्दछ। उनीहरूलाई चाहिँ कस्तो भने पार्टीको सिद्धान्तको जुन छ नि भौतिकवादी सिद्धान्त पढेर आएका हुन्, धर्मशास्त्रीय सम्बन्धी, भावनात्मक सम्बन्धी त्यो कुराहरूको नलेज कम छ भन्दा पाप लाग्दैन।
मैले जिज्ञासा फेरि दोहोऱ्याएँ सर, भारतले नेपाललाई हिन्दु राष्ट्र बनाउन चाहेको चाहिँ हो कि होइन? यहाँ त एउटा अभियन्ता पनि हो, अध्येता पनि हो।
हजुर, यसले चाहेको वास्तवमा उसले चाह्यो भने पनि नबनाउँदा हुन्छ, चाह्यो भने पनि उसले कसैले चाहेर नेपाल हिन्दू राष्ट्र बनाउनु र कसैले चाहेर हिन्दू राष्ट्र नबनाउनु भनेको चाहिँ के हुन्छ भने यो अहिले त अब चुनावी पद्धति छ, राजकीय पद्धति छैन होइन। राजाको राज परम्परागत पद्धति भएको भएदेखि राजाको लामो समयसम्म चल्थ्यो, त्यस कारणले गर्दा ठिक छ भन्न मिल्थ्यो। अब अहिले भारतमा झन्डै झन्डै अब मोदीजीको पार्टीको हामी देखिहाल्यौँ, फैजाबाद अयोध्याको गति देखिहाल्यौँ, कहिले परिवर्तन हुन्छ भन्नै सकिँदैन। अनि सत्ता परिवर्तन हुने बित्तिकै फेरि उनीहरूको चलखेलको बाटो हुन्छ। त्यो उनीहरूले अरूको भरोसामा होइन, उनीहरूको सद्भावमा, उनीहरूको सद्भाव त लिनै पर्छ। भारत मात्रै होइन, चिनको पनि सद्भाव। हिन्दू राष्ट्र हुँदा तिमीलाई बेफाइदा हुँदैन, नराम्रो हुँदैन भने उसलाई पनि सम्झाउनु पर्छ, उसलाई पनि सम्झाउनु पर्छ, छिमेकी हो अरूलाई पनि सम्झाउनु पर्छ। तर हामी स्वयं चाहिँ हाम्रो पहिचान, सनातन, मौलिकता, यहाँका सबैको अस्तित्वलाई स्वीकार गर्न सक्ने यही नै हो भन्ने कुरामा चाहिँ हामी दृढ भयौँ भनेदेखि एकदम राम्रो। नभए अरूले बनाइदिँदाखेरि उहाँहरूको सद्भाव कहिले रहेको झल्किन्छ, कहिले नरहेको झल्किन्छ, त्यो चाहिँ राजनीति बिग्रिएको कारणले गर्दा हो। तर हामीले हाम्रोलाई आफैले बनाउने हो, आफ्नो सन्तानको न्वारान आफैले गर्ने हो, अर्काले गरिदियो ठिक हुँदैन।
चाहे राष्ट्रिय सन्त महासभा मार्फत होस्, चाहे श्रीमद् भागवतको अभियान मार्फत होस्, चाहे तपाईँको हिन्दु जागरण नेपाल होस्, यस्ता दर्जनौँ सङ्घ संस्थाहरू हुनुहुन्छ जो वर्षौँदेखि कराइराख्नु भएको छ, तर तपाईँहरूको आवाज त सुनवाई हुँदैन राज्यबाट एकातिर। अर्कोतिर जसले यो नीतिगत परिवर्तन गर्न सक्छन् सत्तामा रहेकाहरू राजनीतिज्ञहरू, उनीहरूले यो तपाईँहरूको कुरा सुन्नै चाहँदैनन्, एड्रेसै गर्दैनन्। अनि यो सिलसिला कहिलेसम्म चल्छ?
यो धेरै लामो चल्दैन, अति भएपछि जहाँ पनि खती नै हुन्छ। यिनीहरूलाई डर नभएको चाहिँ होइन क्या, डर भएकै हो। अन्यथा गौ हत्याकाण्ड धरान केस जुन यो भदौ 9 गते जुन र्याली भयो, भदौ 9 गते त्यो एक प्रकारले भनौँ भनेदेखि नेपालले लगभग उर्लिएरै उपस्थित हुने अवस्था थियो। यसले नाकाबन्दी कहाँबाट सुरु भयो भने यहीँ भगुण्डे बेसीभन्दा अलिकति परबाट नै लगभग यहाँबाट पूर्व जाने भनेपछि गाडीलाई मान्छे चिनी चिनिकन उतार्ने रोक्ने काम पनि भएको रहेछ। भने चाहिँ यहाँबाट कहाँ 200 250 किलोमिटर इटरीसम्म पुग्नको लागि चौतर्फी रोकिने प्रयास भयो र उनीहरूले खास सम्बोधन गर्न पनि नचाहेका व्यक्तिहरू पनि हुन्। हो, यस्तै कुराहरूलाई डर यिनीहरूलाई नभएको होइन। एउटा सनातनीय संस्कारमा हुर्केका व्यक्तिहरूलाई ठ्याक्कै किनारा लगाइदिनु भयो भनेदेखि यिनीहरूलाई अरूले जिताएर जित्न सक्ने स्थिति छैन। अब यहाँ त्यही सिलसिला नहोस्, अब कराउनु नपरोस् नै भनेर समयले जन्माउँछ। अहिले राष्ट्रिय सन्त महासभा जुन एउटा यहाँका नेपालका विशिष्ट सन्तहरू स्वामी कमलनाचार्यजी, स्वामी देवराचार्यज्यू, हाम्रो जगद्गुरु मोहन शरण देवाचार्यज्यू हुनुभयो, श्रीनाथ योगीजी हुनुभयो होइन, यसै गरेर देवघाटका हाम्रा तिनैवटा आश्रमका स्वामी आत्मानन्द स्वामीजी, रमणानन्द स्वामीजी अनि ज्ञानानन्द स्वामीजी, यहाँहरूको एउटा टिम बनेको छ र अर्को पनि एउटा सन्तहरूको अरू पनि सन्तहरूलाई माथि राखेर सनातन हिन्दू राष्ट्र अभियान मार्फत यो सबै सङ्गठनलाई लिएर जाने। अब जुन दिन यो हामीले अहिले ध्रुवीकरणको प्रक्रिया पनि छ, म सबैलाई जानकारी गराइरहँ, तपाईँहरू कन्फ्युजन नहुनुहोस्। धार्मिक सङ्घ संस्था कोही बोल्दैन भनेर नठान्नुहोस्। अहिले कथा व्यासहरूको एउटा ग्रुप तयार भयो, कथा व्यास सम्मेलन हिन्दू जागरण नेपाल मार्फत प्रयास गर्दा गर्दा अस्ति पनि सम्मेलन भयो। अब नेपालभरि रहेका कथा व्यासहरू एउटा ट्र्याकमा हिँड्ने भन्ने एउटा सिलसिला सुरु भयो। अब त्यस्तै गरेर विद्वानहरूको एउटा परिषद चाहिएको थियो, आधिकारिक कसले निर्णय गर्ने त भन्दा सनातन विद्वत परिषद नेपाल, त्यो पनि एउटा गठन भयो। अब एउटा बाँकी छ कर्मकाण्ड गर्ने, नेपालमा लगभग 1,50,000 जति गुरुहरू हुनुहुन्छ, उनीहरूको एउटा विशाल सम्मेलन गरेर त्यो एउटा टिम तयार गर्न बाँकी छ। त्यो अब दुई तिनवटा काम त भइसक्यो, अरू क्रमशः भइरहेको छ। अब स्रोत साधन पुर्याउन अलिक गाह्रो भएको हुनाले भन्ने बित्तिकै स्पिड लिन सक्दैन, त्यो कुरा हो। अब यसरी धार्मिक सङ्घ संस्थाहरूलाई एकजुट गराएर लिएर जाने नै हो र यस विषयमा ढुक्क भए हुन्छ। 4 दिन ढिलो होला तर हुन्छ, र जो त्यसमा जुट्न चाहँदैन यिनीहरू भनेको चाहिँ नेपालको धर्म संस्कृतिलाई भाँड्न आएका हुन् भनेर पर्दाफास गरेर पनि छोडिदिने हो, चाहे तिनीहरूका लाखौँ चेला हुन् चाहे एकजना हुन्, हामीलाई मतलब छैन।
तर राज्यले त सुन्ने अवस्था देखिँदैन।
होइन नि, एकतिर भएपछि त्यसले नसुनिकन त त्यो चुनावै त हो नि तिनीहरूका पावर भने, अरू के हुनसक्छ? चुनावै त हो। त्योभन्दा अतिरिक्त पावर सत्तामा पुगेपछि अनि पावर देखाउने। ए बाबा, नेपाल त्यति ठुलो देश छैन कि यहाँबाट भागेर कुनै हिजोको, अहिले त माओवादीले पनि यो जनयुद्ध गर्न खोज्यो भने सक्दैन नि त, हिजोको जस्तो स्थिति छैन नि त। त्यो हुनाले अहिले लुक्ने पनि ठाउँ छैन नेपालमा। त्यही हुनाले राज्यले नसुन्ने अवस्था होइन, त्यही केही केही कुरामा यिनीहरूको व्यवस्था भएको हामीले राम्ररी देखाएको छौँ। हेर्दै जानु होला, समय यस्तो आउँदैछ, यी धर्मनिरपेक्षवादीहरू जो जो पनि छन्, जो सनातनको मर्यादालाई कुल्चिन्छन्, तिनीहरूलाई आर्यघाटमा जलाउन निषेध गर्नुपर्छ। कामै छैन यिनीहरूको। जिन्दगीभर अधर्मको प्रचार गर्ने, अधर्मको पक्ष पोषण गर्ने, पशुपतिनाथजीको अवहेलना गर्ने, मर्ने बेला चाहिँ तिनीहरूका मुखा दागबत्ती किन चाहिएको छ? चाहिँदै चाहिँदैन। लैजाउन् उनीहरूका पार्टी कार्यालयमा खाल्टो खनेर गाडुन्, हामीले के मतलब परेको छ र? त्यो अवस्था सिर्जना हुने एउटा वातावरण तयार भएर चाहिँ मान्छेमा त्यति जनआक्रोश चाहिँ अवश्य छ,
भनेको तपाईँहरू देशलाई हिन्दु राष्ट्र बनाउने आखिरी घडीतिर उन्मुख हुनुहुन्छ।
गर्नुपर्छ क्या, त्यो नगरिकन हुँदैन। धर्मनिरपेक्ष हुँदा पनि आपत्ति थिएन क्या, मैले यसो भन्दाखेरि कतिलाई रिस उठ्ला, आपत्ति थिएन। धर्मनिरपेक्ष हुने बित्तिकै के चाहिँ पल्टिने हो र भने भन्ने जस्तो नलागेको होइन। ठिकै छ नि त, सबैलाई सम्मान गरौँ भने त यहाँ त धर्मनिरपेक्षको आडमा आज रुबी भ्याली गाउँपालिकाको त्यो जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेर हरेक यहाँका पहाड कुना कन्दारा गाउँ ठाउँको नाम ऐतिहासिक छ र धार्मिक छ, त्यसको टुप्पीमा लगेर चाहिँ क्रस ठडाएर गृहमन्त्री स्वयंले भने सगरमाथामा क्रस र पशुपतिनाथ सगरमाथामा क्रस टङ्ग्याउने यहाँ धर्म परिवर्तन गर्ने एजेन्डा चलिरहेछ भनेर रामबहादुर थापा बादलजीले स्वयं भन्नुभएको पनि हो। उहाँकोले सम्म भन्नु भनेको त धेरै कुरा माथि पुगेको भन्ने बुझिन्छ।
त्यस्तो अवस्था भइरहँदाखेरि आज जनजाति सिद्धिरहेका छन्, किराँत सिद्धिरहेका छन्, बौद्ध सिद्धिरहेका छन्, सिद्ध्याएका छन्, पैसाका लगानीहरू भएका छन्। अनि यसो गर्दा त नेपालको मौलिकता त सिद्धियो नि। यहाँ धर्म गर्दैन, टाउको दुखाइँदैन, त्यसको माध्यमले भोटको राजनीति गरेर देशको कानुन, देशको संविधानमा दखल दिएर आफ्नो कब्जा गरेर हिजो विदेशी नीतिले भारतलाई लुटेर लिएर गयो जस्तो नेपालको सम्पदालाई लुट्ने रणनीति भएको हुनाले धर्म दोस्रो चरणमा राख्नुहोस्, देशको सुरक्षा पनि धार्मिक सङ्घ संस्थाहरूले धर्म गरेको भने के त आफू धर्म र देशको रक्षा गर्नु नै त धर्म हो नि, त्यो गर्नुपर्छ भन्ने हिसाबले नै हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो।
हस्, रामकृष्ण उपाध्यायज्यू, यहाँको उपस्थिति अनि अमूल्य विचारका लागि हामी हृदयदेखि आभारी छौँ।
हस्, हजुरलाई पनि धन्यवाद र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, श्रोताहरूलाई मेरा कुरा यस्तै हुन्, आफ्नो छातीमा हात राखेर सम्झिनु, कसैको पछाडि लाग्नु पर्दैन, आफ्नो अन्तरात्माको आवाजलाई सुन्नुहोस् र सत्सङ्ग गऱ्यो भने पक्कै बाटो देखिन्छ। सबैको मङ्गल होस्। नारायण।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकृष्ण उपाध्याय, जो हिन्दु जागरण नेपालका अध्यक्ष, श्रीमद् भागवतको प्रवक्ता अनि राष्ट्रिय सन्त महासभाको महासचिव हुनुहुन्छ। उहाँ खास गरी धार्मिक आध्यात्मिक क्षेत्रको एउटा अभियन्ता, अध्येता हो। उहाँले नेपाल भारत सम्बन्धलाई सांस्कृतिक रूपमा कसरी नेपाल हित अनुकूल बनाउन सकिन्छ र नेपाललाई हिन्दु राष्ट्र बनाउन किन आवश्यक छ, यसमा आफ्ना तर्कहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खला आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।